सेवा नमस्कार। निरन्तर जीके प्रश्नहरूको सङ्गालो राख्ने क्रममा आज उल्का पिण्ड सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू 15 वटा लिएर तपाईहरुको बीचमा आएको छु। यो सौर्यमण्डल, ब्रह्माण्ड र उपग्रह सम्बन्धीकै भाग 5 को रूपमा लिएको छु। हामीलाई थाहा छ, शिक्षक सेवा, लोकसेवा आयोगका विभिन्न विज्ञापनहरू धमाधम भइरहेको अवस्था छ। निजामती कर्मचारी बन्ने लक्ष्यका साथ नियमित अध्ययनमा जुटिरहनु भएको छ भने यो च्यानल तपाईहरुको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यस्तै प्रकारको भिडियोहरू निरन्तर रूपमा यस च्यानलमा अपलोड गरिरहनेछु। आज पनि साथीहरू, बिना अप्सन मैले 15 वटा प्रश्न राखेको छु र प्रश्न 16 मा गृह कार्यको रूपबाट छोडेको छु। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र 15 वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुहुन्छ कमेन्ट बक्समा पनि आउनुहोला भन्दै आजको भागको पहिलो प्रश्नतर्फ अगाडि बढौँ है त। लो त साथीहरू, आजको भागको पहिलो प्रश्न अत्यन्तै महत्त्वपूर्ण मैले राखेको छु। मजाले प्रश्नलाई निहालेर उत्तरलाई ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। अन्तरिक्षमा रहेको साना आकर्षक पिण्डहरू घुम्दै गई पृथ्वीको आकर्षण क्षेत्रभित्र पर्न जाँदा बेग्लै पृथ्वीको केन्द्रतिर आकर्षित हुन्छन् र वायुमण्डलमा घर्षण भएर त्यसले बढेर आकाशमा नै बिलाउँछन्, जसलाई के भनिन्छ साथीहरू? समय अभाव भए भिडियोलाई पोज गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। साथीहरू, तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफैलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ उल्का। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। कहिलेकाहीँ आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिट्टो खसे जस्तो देखिन्छ, जसलाई के भनिन्छ साथीहरू? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त थाहा भएन साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ सुटिङ स्टार, अर्थात् कहिलेकाहीँ आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिटो खसे जस्तो देखिन्छ, जसलाई सुटिङ स्टार भनिन्छ। यसैगरी प्रश्न 3 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। कहिलेकाहीँ आकाशमा माथिबाट तलतिर तारा छिटो खसे झैँ देखिन्छ, जसलाई के भनिन्छ? भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ फलिङ स्टार, अर्थात् कहिलेकाहीँ आकाशमा माथिबाट तलतिर तारा छिटो खसे झैँ देखिने, जसलाई फलिङ स्टार भनिन्छ साथीहरू। यसैगरी प्रश्न 4 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले निहालौँ। अत्यन्तै ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ साथीहरू? समय अभाव भए भिडियोलाई पोज गरी उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ फायरबल, अर्थात् अत्यन्त ठुलो र चहकिलो उल्कापातलाई फायरबल भनिन्छ। यसैगरी प्रश्न 5 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। पृथ्वीमा आइ नपुग्दै बिचैमा बिलाएर जाने उल्कापातलाई के भनिन्छ साथीहरू? भिडियो महत्त्व भएकोले, प्रश्न महत्त्वपूर्ण रहेकोले भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला समय निकालेर। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, त्यो त थाहा भएन, तर यसको चाहिँ उत्तर हुन्छ उल्कापात, अर्थात् पृथ्वीमा आइ नपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई उल्कापात भनिन्छ साथीहरू। यसैगरी प्रश्न 6 मा रहेको छ, कुन ध्रुवतिर उल्का ठूलो सङ्ख्यामा झर्छन्? मजाले प्रश्नलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त थाहा भएन, आफूले आफूलाई नै मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू उत्तरी र दक्षिणी ध्रुवमा, अर्थात् उत्तरी र दक्षिणी ध्रुवमा चाहिँ उल्का ठूलो सङ्ख्यामा झर्ने गर्दछ। यसैगरी प्रश्न 7 मा रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठूलो सङ्ख्यामा झर्ने उल्काहरूलाई के भनिन्छ? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला।
तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ उल्का वर्षा, अर्थात् पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठूलो संख्यामा झर्ने उल्काहरूलाई उल्का वर्षा भनिन्छ। प्रश्न 8 मा रहेको छ, पृथ्वीको कुन भागमा बढी मात्रामा उल्कापात हुने गर्दछ? भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ ध्रुव नजिक, अर्थात् पृथ्वीको ध्रुव नजिक चाहिँ बढी मात्रामा उल्कापात हुने गर्दछ साथीहरू। यसैगरी प्रश्न 9 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। अमेरिकाको एरिजोनमा 1275 मिटर चौडा र 175 मिटर गहिरो खाल्डो बनाउने गरी कति वर्ष पहिले उल्का खसेको अनुमान गरिएको छ? मजाले प्रश्नलाई निहालेर हेरेर ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ करिब 50,000 वर्ष अघि, यानि कि अमेरिकाको एरिजोनमा 1275 मिटर चौडा र 175 मिटर गहिरो खाल्डो बनाउने गरी करिब 50,000 वर्ष अघि चाहिँ उल्का खसेको अनुमान गरिएको छ। यसैगरी प्रश्न 10 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय केबाट बनेका हुन्छन्? मजाले भिडियोलाई पोज गरेर समय निकालेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त थाहा भएन साथीहरू, आफूले आफूलाई सो मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ फलाम, अर्थात् पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय फलामबाट बनेका हुन्छन्। यसैगरी प्रश्न 11 मा पनि महत्त्वपूर्ण रहेको छ। आकाशमा बल्दै झर्दै जाँदा पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई के भनिन्छ? भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला ठ्याक्कै। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला र कपीमा टिपोट गर्दै जानुहोला। यसको चाहिँ सही उत्तर हुन्छ उल्का पिण्ड, अर्थात् आकाशमा बल्दै झर्दै जाँदा पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई उल्का पिण्ड भनिन्छ साथीहरू। यसैगरी प्रश्न 12 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। हालसम्म भेटिएको उल्का पिण्ड कति किलोग्रामसम्मका छन्? मजाले प्रश्नलाई निहालेर हेरेर भिडियोलाई पोज गरेर उत्तर टिपोट गर्दै ठ्याक्कै अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू 100 ग्रामदेखि 20,000 किलोग्रामसम्म, अर्थात् हालसम्म भेटेको उल्का पिण्ड 100 ग्रामदेखि 20,000 किलोग्रामसम्मका छन्। यसैगरी प्रश्न 13 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। धेरैजसो उल्कापिण्ड कस्ता हुन्छन्? भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी कपीमा टिपोट गरेर ठ्याक्कै अनुमान गरेर मिलाउनु होला उत्तरलाई साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू कंकड जस्ता साना हुन्छन्, अर्थात् धेरै जस्तो उल्कापिण्ड चाहिँ कंकड जस्ता साना हुने गर्छन्। यसैगरी प्रश्न 14 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। भिडियोलाई पोज गरेर प्रश्नलाई मजाले निहालेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। प्रश्न 14 मा उल्कापिण्ड कति प्रकारका हुन्छन्? तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई नै मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू तीन प्रकारका, ढुङ्गा स्टोनी, फलाम आइरन र दुवै मिश्रित हुने गर्दछन्। अर्थात् उल्का पिण्ड चाहिँ तीन प्रकारको, ढुङ्गा स्टोनी, फलाम आइरन र दुवै मिश्रित हुने गर्दछन् साथीहरू। यसैगरी प्रश्न 15 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। शिशु ग्रहको पहिचान सर्वप्रथम कहिले भएको थियो? म तपाईलाई जानकारी गराउँ, यो मैले अघिल्लो सेटमा, अघिल्लो भागमा यसलाई चाहिँ मैले गृह कार्यको रूपबाट तपाईलाई होमवर्कको रूपबाट छोडेको थिएँ। धेरैजनाले सही उत्तर पठाउनु भएको छ, कतिजनाले बिगार्नु भएको छ। तर म तपाईलाई एउटा कुरा जानकारी गराउँ, यो मेरो एपिसोडभरिको एपिसोडहरूमा एक महिनाभित्रमा जसले धेरै सही जवाफ पठाउनुहुन्छ उसलाई चाहिँ म छनौट गरेर आकर्षक मायाको चिन्ह प्रदान गर्नेछु साथीहरू। त्यही कारणले हरेक भागहरूको होमवर्कहरूको गृह कार्यहरू तपाईहरूले गर्दै जानुहोला, सही उत्तर पठाउँदै जानुहोला भन्ने अनुरोध तपाईहरूको बिचमा म गर्न चाहन्छु साथीहरू।
साथीहरू, तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ 1801, यानि कि शिशु ग्रहको पहिचान सर्वप्रथम सन् 1801 मा भएको थियो। साथीहरू, सधैँको भाग झैँ आज पनि म प्रश्न सुरुमा एउटा गृह कार्यको रूपबाट तपाईहरुलाई म छोडिरहेको छु। मजाले प्रश्नलाई हेरेर उत्तर ठ्याक्क अनुमान गरेर तपाईहरुले कमेन्ट बक्समा छोड्नुहोला। सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारका चहकिलो आकाशीय पिण्डलाई के भनिन्छ भनेर मैले तपाईहरुलाई प्रश्न छोडेको छु। साथीहरू, तपाईहरुलाई कमेन्ट बक्समा पठाउनुहोला, जतिसक्दो धेरैले पठाउनुहोला। साथीहरू, म तपाईहरु पठाउनु हुने मध्येबाट म गोला प्रथाबाट मिलाउनु हुने मित्रहरूलाई आकर्षक मायाको चिन्ह म प्रदान गर्नेछु भनेर मैले पटक पटक तपाईहरुलाई भनिरहेको यहाँलाई जानकारी गराउँदै आजको भागमा 15वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू, आफूले आफ्नो क्षमताको सो मूल्याङ्कन गर्नुहोला साथीहरू, र आफ्नो कुन स्तरमा छु, कति मेहनत गर्नु पर्दो रहेछ, तयारीलाई तीव्रता बढाउनको निम्ति के गर्नु पर्दो रहेछ भन्ने तरिकाले तपाईहरु लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईहरुको निम्ति, लोकसेवा टार्गेटेड भिडियोहरू, शिक्षक सेवा टार्गेटेड भिडियोहरू तपाईहरुको बिचमा म ल्याइरहेको कारणले गर्दाखेरि सब्सक्राइब गरिदिनु हुनको निम्ति अनुरोध गर्दै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै बाँकी अर्को भागमा भेटौँला। यो भागबाट बिदा दिनुहोला। Bye bye.